प्रतिनिधि सभा अन्तर्गत कोशी प्रदेशका 28 निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरूको सूची हेर्दा यसपटक युवा उम्मेद्वारहरूको वर्चस्व र नयाँ राजनीतिक दलको बलियो उपस्थिति देखिएको छ। मत परिणाम अनुसार कोशी प्रदेशबाट 40 वर्ष मुनिका 10 जना युवा उम्मेद्वार प्रतिनिधि सभामा निर्वाचित भएका छन्। झापा 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी 29 वर्षीय निशा डाँगी निर्वाचित हुँदै प्रदेशबाट प्रत्यक्षतर्फ सबैभन्दा कम उमेरमा संसद पुग्ने नेतामध्ये एक बनेकी छन्। यस्तै खोटाङबाट श्रम संस्कृति पार्टीका 29 वर्षीय आर्यन राई पनि निर्वाचित भएका छन्। यसपटकको निर्वाचनमा केही युवाहरूले प्रभावशाली र स्थापित नेताहरूलाई पराजित गर्दै राजनीतिक वृत्तमा चर्चा कमाएका छन्। मोरङ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीकी 31 वर्षीय रुबिना आचार्यले नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई हराउँदै ऐतिहासिक जित हासिल गरेकी छिन्। त्यस्तै झापा 5मा 36 वर्षीय बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरे भने झापा 3मा 37 वर्षीय प्रकाश पाठकले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनलाई हराएका छन्। अन्य क्षेत्रमा पनि युवाहरूको उपस्थिति उल्लेखनीय देखिएको छ। मोरङ 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका 34 वर्षीय सन्तोष राजवंशी विजयी भए भने इलाम 1मा काङ्ग्रेसका 35 वर्षीय निष्कल राई र इलाम 2मा एमालेका 36 वर्षीय सुहाङ नेम्बाङ निर्वाचित भएका छन्। ताप्लेजुङबाट एमालेका 38 वर्षीय क्षितिज थेबे र सुनसरी 2बाट 39 वर्षीय लाल विक्रम थापा पनि प्रतिनिधि सभामा निर्वाचित भएका छन्। यसैगरी 40 देखि 50 वर्ष उमेर समूहका नेताहरूको पनि प्रतिनिधित्व उल्लेख्य देखिएको छ। मोरङ 2मा राजसभाका 40 वर्षीय कृष्ण कुमार कार्की, मोरङ 3मा 40 वर्षीय गणेश कार्की, उदयपुर 1मा 40 वर्षीय पारसमणि गेलाल, मोरङ 1मा 41 वर्षीय यज्ञमणि नेउपाने, उदयपुर 2मा 41 वर्षीय सूर्यबहादुर तामाङ, मोरङ 5मा 42 वर्षीय आशा झा र सुनसरी 3मा 42 वर्षीय अशोक चौधरी विजयी भएका छन्। यसैबीच प्रत्यक्षतर्फ कोशी प्रदेशबाट सबैभन्दा बढी उमेरमा निर्वाचित हुनेमा शङ्खसभाका 62 वर्षीय अर्जुन कुमार कार्की र सोलुखुम्बुका 62 वर्षीय प्रकाश सिंह कार्की रहेका छन्। समग्रमा यसपटकको निर्वाचन परिणामले कोशी प्रदेशमा युवा नेतृत्वको उदय, पुराना नेतामाथि चुनौती र नयाँ राजनीतिक शक्तिको विस्तार भएको संकेत गरेको विश्लेषण गरिएको छ।